प्रजातन्त्र आएको हो भन्ने चाहिँ हामी मान्छौँ। तपाईँ हामी सबै आन्दोलनमा उत्रिएकै हो। तर मैले आज बिहानै चाहिँ कसैलाई पनि त्यसको शुभकामना दिन सकिनँ। मैले फेसबुकमा लेखेको छु बिहानै, प्रजातन्त्र आएकै छैन नेपालमा, जन्म खुसी छाएकै छैन नेपालमा, गणतन्त्र आए पनि उपलब्धि खै महसुस त भएकै छैन नेपालमा। मलाई प्रजातन्त्र आयो जस्तो लागेकै छैन।
बोलेर मान्छेको प्यास मेट्छ, त्यो त साधन र स्रोत चाहियो नि। प्रजातन्त्र त आयो, तर नेपाली जनताले पाएको अहिलेसम्म पाएको छ के त? न भोक न रोगमा ग्रसित छन्, न रोजगार छ, न तपाईँको शान्ति सुरक्षा छ, न तपाईँको शिक्षामा तपाईँको आमूल परिवर्तन ल्याएको छ। केहीमा पनि सबैमा बन्देज गराएर एउटा प्रजातन्त्रको नाममा यिनीहरूले आजसम्म देश र जनतापट्टि यिनीहरूले शोषण गरिरहेको अवस्था विद्यमान कायमै छ।
राणाकालदेखि नै भन्नुपर्दाखेरि चाहिँ प्रजातन्त्र ल्याउनको लागि नेपालका शहीदहरूले धेरै बलिदानहरू दिएका छन्। उनीहरूले जुन नेपालका ती शहीदहरूले चाहिँ बलिदान दिएका थिए त्यो अनुसारको चाहिँ अहिले प्रजातन्त्र छैन नेपालमा। किन छैन भन्दाखेरि चाहिँ यहाँ कागजमा सीमित छन्, व्यवहारमा लागू छैन र नेताहरूले चाहिँ जसले चाहिँ पद र पैसाको भरमा चाहिँ यहाँ चाहिँ प्रजातन्त्र चाहिँ हातमा लिएर हिँडेका छन् र सर्वसाधारण तल्लो स्तरमा चाहिँ यो प्रजातन्त्र पुग्न सकेको छैन।
प्रजातन्त्र स्थापना सँगसँगै गणतन्त्रसम्म आइपुग्दा आम नेपाली जनताको चुलो, उसको तपाईँको व्यवहारिक जीवनदेखि लिएर सबै तपाईँको अधिकारको पक्षमा केलाएर हेर्ने हो भने प्रजातन्त्र कहाँनिर छ? प्रजातन्त्र त्यो अनुभूति भइदिएको भए त उहाँहरूलाई त हामी फुलमाला लाएर तपाईँको नाचगान गरेर उहाँहरूलाई पूजा गर्थ्यौँ नि त। आज राष्ट्रघाती दलाल अपराधी, नेपाली जनताका दोषी अपराधी हुँ भनेर हामीले किन गाली गर्नुपर्ने? अझ यो वेशभूषासहित लाएर आउनु यो बाध्यता हाम्रो रहर होइन।
प्रजातन्त्र भन्ने कुरो चाहिँ अब जब चाहिँ एउटा राजाले 22-24 राज्यलाई एकीकरण गरेर सिङ्गो नेपाल बनायो भनेपछि अब अहिलेको अवस्थामा चाहिँ अब नेपाल छ या छैन भन्ने पनि हामीलाई पनि अलिकति अप्ठ्यारो महसुस भइरहेको छ। जुन अहिले यो एमसिसीकै कुरा गरौँ, यस्ता अनेक किसिमका राष्ट्रघाती कुराहरू भइरहेका छन्। प्रजातन्त्र नै थियो, यदि फेरि राजा नै हुनुहुन्थ्यो भनेपछि अब यो अवस्था हुन्थेन होला।
पहिला जस्तो प्रजातन्त्रको अनुभूति छैन, पहिला जस्तो तपाईँको माहौल पनि छैन, अब नेताहरू पनि देशका ठिक छैनन्, पहिलाको जस्तो प्रजातन्त्र त्यो छैन।
अब हामीले अब गाउँघरमा चुनाव माग्न आउने बेला पर यसो जिउ जिउ गर्न आउँछ। त्यसपछि त अब चुनाव दिइ के अरे भोट दिइसकेपछि त अब उनीहरूले जितिसकेपछि त हेर्दैन।
प्रजातन्त्रको अनुभूति चाहिँ आम नागरिकले र म आफ्नो नेपाली नागरिकको हैसियतले मैले प्रजातन्त्रको अनुभूति गर्न चाहिँ पाएको छैन। तर पद्धतिमा चाहिँ प्रजातन्त्र चाहिँ छ नेपालमा र पद्धतिमा चाहिँ हामी चाहिँ प्रजातान्त्रिक देश हो, हामी डेमोक्रेटिक हौँ भन्ने चाहिँ मलाई चाहिँ त्यो त लाग्छ। तर यो उसमा चाहिँ भएको छैन।
चाहिँ नै हामीले प्रजातन्त्रको चाहिँ अनुभव गरेका छौँ। पहिला जतिको अहिले प्रजातन्त्र केही न केही मलाई लाग्छ कि केही छैन जस्तो मलाई अनुभव भइरहेछ।
नेता त अब राज्यको जनताभन्दा बढी भइसक्यो। त्यसो हुनाले अब यहाँ नेता पाल्दा पाल्दा पाल्नै नसक्ने भयो, थाम्नै नसक्ने भयो देशले। अब त्यसलाई अब जनताले चाहिँ नि के सोध्छन्, जनताले बुझिसकेका छन्। यो कुरा धेरै दिन लाग्दैन, केही दिनमा शान्ति होला।
मैले अहिलेको माहौलमा प्रजातन्त्रलाई बिल्कुल अनुभूति लिइनँ। यो अहिलेको कार्यशैली र अन्तर्राष्ट्रिय हस्तक्षेप, नेपाली जनताको एउटा टार्गेटलाई अहिलेका राजनीतिक दलहरू र आम पार्टीहरूले ख्याल नगरेको।